आउनुहोस्, आजको वचनको सेवामा फेरि दोस्रो पल्ट स्वागत छ। उत्पत्ति 13:2 भन्छ, पालिने पशु र सुन चाँदी भएकाले अब्राहाम अति धनाढ्य थिए। र उत्पत्ति 24 अध्यायमा 34 देखि 35 पदलाई पनि हामी हेरौँ। यहाँनिर पनि एउटा खण्ड लेखेको छ इसहाकको जीवनमा पनि। तब त्यसले भन्यो, म अब्राहमको एक नोकर हुँ। एलिएजरले भन्दैछ, परमप्रभुले मेरो मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठुला मानिस भएका छन्। उहाँले तिनलाई बगालका बगाल भेडा बाख्राहरू र बथानका बथान गाई गोरुहरू तथा सुन चाँदी, दास दासी, ऊँटहरू र गधाहरू दिनुभएको छ। आमेन। वाउ, कति धनी अब्राहमलाई परमेश्वरले सबै कुराबाट सम्पन्नशाली बनाउनु भएको छ। सबैले भन्नुहोस् त आमेन। संसारमा धेरै मानिसहरू धनी बन्न चाहन्छन्, कोही मेहनत गरेर, कोहीले चोर बाटो अपनाएर, कसै कसैले त भाग्यबाट। तर बाइबलले अनौठो कुरा गर्दछ। बाइबलले भन्दछ, साँचो र दिगो धन चाहिँ परमेश्वरको आशिषबाट मात्र आउँछ। आमेन। अरू जुनसुकै स्रोतबाट आएको आशिष चाहिँ दिगो नहुन सक्छ, लङ टर्म नहुन सक्छ, तर परमेश्वरबाट आएको आशिषले चाहिँ दिगो धनी र समृद्धिमा लैजान्छ। यसको ज्वलन्त उदाहरण अब्राहमको जीवनबाट हामी यो प्रमाण देख्दछौँ। परमप्रभुले हितोपदेश 10 अध्यायको 22 वचन तपाईँले पढिदिनुहोस्, छिट्टो पढ्नुपर्छ है मलाई। हितोपदेश 10 अध्यायको 22 वचनमा लेखिएको छ,
परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न।
परमप्रभुको आशिषले सुख र समृद्धि ल्याउँछ। अब्राहम धनी हुनु, बगालका बगाल, सुन चाँदी हिरा मोती, दास दासी सबै कुराबाट सम्पन्न बन्नुको मतलब हुन्छ कि परम प्रभुबाट अब्राहम दिगो आशिषित भएका थिए। अब्राहमको पृष्ठभूमिलाई हेरौँ। अब्राहम उर भन्ने सहरमा बसोबास गर्दै थियो। एउटा ठुलो सहर, एउटा समृद्ध सहर, एउटा मूर्ति पूजा गर्ने सहरमा उसले जीवनयापन गर्दै थियो। तर परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र एउटा अन्जान देशमा जानलाई भन्नुभयो, अब्राहम त निस्केर आइज, जुन देशमा म तँलाई पठाउँछु त्यहाँ जा, म तँलाई आशिषको पिता बनाउने छु भनेर परमेश्वरले भन्नुभयो। अब्राहमले विश्वासद्वारा स्वीकार गरेर आज्ञा पालन गर्यो। त्यसपछि परमेश्वरले उसको जीवनमा चरण बाई चरण आशिष थप्दै जानुभयो। आउँदा ऊ समृद्ध छैन, आउँदा एउटा उजाड भूमिमा बोलाइएको छ। तर परमेश्वरको जब उसले कुरालाई मान्छ नि, जब परमेश्वरको वचनलाई यदि कसैले मान्छ नि, परमेश्वरले उसलाई चरणबद्ध चरण आशिष दिनुहुन्छ अब्राहमलाई जस्तै। किन भन्दा अब्राहमलाई उत्पत्ति 13:2 अघि पढ्यौँ, परमेश्वरले धनी बनाउनु भयो भनेको छ। यसरी हामी देख्छौँ पशु, सुन, चाँदी, अब्राहमले अत्यन्तै धनाढ्य भए। र उत्पत्ति 24:35 नोकरले साक्षी दिन्छ। कसले अरे? एलिएजर। एलिएजरले यो कुरा कहाँ भन्दैछ भन्नुहुन्छ भने, अब्राहमले आफ्नो छोरालाई बुहारी लिनलाई उसले लाबान भएको ठाउँमा पठाउँछ र लाबानको अगाडि उसले भन्दै गर्छ, मेरो मालिकलाई परमेश्वरले मनज्ञ आशिष दिनुभएको छ भनेर उसले गवाही दिन्छ। एलिएजरले साक्षी दिन्छ कि परमेश्वरले उनलाई भेडा बाख्रा, गाई गोरु, सुन चाँदी, दास दासी, ऊँट र गधाहरू दिनुभएको छ भनेर उसले साक्षी र गवाही दिन्छ है। अब प्रश्न उठ्छ, अब्राहम कसरी यति धनी भए? अब मण्डलीलाई एउटा प्रश्न, एउटा उजाड स्थानमा बोलाइएको अब्राहाम यति धनी कसरी भए? मसँग 5वटा बुँदा छ। यो 5वटा बुँदा म तपाईहरुलाई राख्नेछु। 1 नम्बर, परमेश्वरसँगको सम्बन्धले नै धनको जग बसाल्छ। परमेश्वरसँगको सम्बन्धले नै समृद्धिको जग बसाल्छ। सबैभन्दा ठुलो कुरा हो परमेश्वरसँगको सम्बन्ध। परम प्रभुले मेरो मालिकलाई खुब आशिष दिनुभएको हुनाले तिनी एक ठुला मानिस भएका छन् भनेर उत्पत्ति 24:35 एलिएजरले गवाही दिन्छ। अब्राहाम धनी भएको कारण उनको व्यापारिक कुशलता वा राजनीतिक शक्तिको कारण होइन। अब्राहाम धनी भएको कारण व्यापार गर्न सिपालु, लडाईँ गर्न सिपालु, कूटनीतिज्ञ, राजनीतिज्ञ, मोटिभेसनल क्लास लिएर, मेहनत गरेर, परिश्रम गरेर अब्राहाम धनी भएको होइन। अब्राहाम धनी हुनुको पहिलो कारण हो परमेश्वरसँगको बलियो सम्बन्ध। आमेन भन्नुहोस्। त्यसकारण हामी देख्छौँ अब्राहाम धनी भएको कारण चाहिँ उसको कुशल नेतृत्व होइन। ऊ व्यापारी, नेपालीमा व्यापारी माइन्ड भएको जातिहरू चाहिँ थकाली जाति कस्तो हुन्छ अरे? व्यापारी माइन्ड भएको हुन्छ अरे। अनि नेपालमा व्यापारी माइन्ड भएको अर्को जाति छ तपाईँ मारवाडी। मारवाडी कोही पनि गरिब छैन, किनकि उनीहरूले पुस्तौँ पुस्तादेखि व्यापार कसरी गर्ने भन्ने उनीहरूमा त्यो कुशल नेतृत्व गर्ने कला छ। कसरी हुन्छ उनीहरू आफ्नो बुद्धिमत्ता प्रयोग गरेर धनी बन्छन्, तर त्यो धनी धन सधैँभरि दिगो नहुन सक्छ। तर अब्राहाम एउटा कुशल व्यापारी भएर धनी भएको होइन, राजनीतिज्ञ भएर, राम्रो नेतृत्व गर्ने भएर धनी भएको होइन। ऊ चाहिँ धनी हुनुको पहिलो कारण हो उसले परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाएको छ है। परमेश्वरले अब्राहमलाई के भन्नुभयो उत्पत्ति 12:2 म तिमीबाट ठुलो जाति बनाउनेछु र तिमीलाई आशिष दिनेछु। यो प्रतिज्ञा परमेश्वरको पहलबाट थियो अनि अब्राहमको त्यो योग्यता थिएन। आशिषको मूल हुने योग्यता अब्राहमसँग थिएन, तर अब्राहमले परमेश्वरले भनेको कुरालाई सहर्ष मानेको कारणले गर्दा अब्राहम चरण बाई चरण धनी र समृद्ध हुँदै गए। दक्षिण कोरियाको एकजना प्रसिद्ध व्यापारी किम सेउन ग्वान भन्ने व्यक्तिले आफ्नो साक्षीमा भनेका छन्, मैले व्यापार सुरु गर्नु अघि प्रत्येक दिन बिहान परमेश्वरसँग समय बिताउँथेँ। मेरो सफलता मेरो बुद्धिले होइन, परमेश्वरको उपस्थितिले यो सम्पत्ति आएको हो। उनको सानो पसलबाट सुरु भएको व्यापार पछि गएर राष्ट्रिय कम्पनी बन्न पुग्यो। अनि यो राष्ट्रिय कम्पनी बन्नभन्दा अगाडि नै उसले हरेक दिन चाहिँ परमेश्वरसँग सम्बन्ध स्थापित गर्दै गएको थियो। यसकारण तपाईलाई युट्युबमा गएर तपाईले धनी कसरी बन्ने भनेर तपाईले युट्युबमा सर्च गर्नुभयो भने मोटिभेसनल टिप्सहरू तपाईले पाउनुहुन्छ। मोटिभेसनल टिप्स भनेको यत्रतत्र जताततै छ, तर बाइबलले फरक कुरा गर्दछ। स्वर्ग र पृथ्वीको मालिक नै परमेश्वर हुनुहुन्छ अनि स्वर्ग र पृथ्वीको मालिकसँग जसले सम्बन्ध बनाउँछ त्यसलाई परमेश्वरले समृद्धिमा लैजानुहुन्छ। आमीन। यसकारण संसारको घटना मैले दिएँ, कोरियाको प्रसिद्ध व्यापारी जसले सानो व्यापार थियो तर उसले हरेक दिन बिहान परमेश्वरसँग सम्बन्धमा बिताउँथ्यो। यसो गर्दै गर्दा उसले आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ कि मैले मेरो व्यापार सुरु गर्नुभन्दा अगाडि मैले परमेश्वरसँग सम्बन्ध बनाएँ र मेरो सफलता मेरो बुद्धिले, मेरो कौशलताले, मेरो नेतृत्वले, मेरो व्यापारिक शक्तिले यो मैले पाएको होइन, यो चाहिँ परमेश्वरको उपस्थितिबाट आएको हो भनेर उहाँले आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ। अब प्रश्न उठ्छ, के तपाईँ दिगो र सधैँभरिको लागि धनी बन्न, समृद्ध बन्न चाहनुहुन्छ भने तपाईँलाई बाइबलले भन्दछ, सबैभन्दा पहिला अब्राहामले जस्तै तपाईँले मैले परमेश्वरसँग बलियो सम्बन्ध बनाउनु पर्छ। आमिन। यो हो सबैभन्दा पहिलो रिजन। दोस्रो।